डल्ले खोर्सानीको लागि हो। अब अझै आज त सकिनँ होइन, अब अझै अर्को एक फोक्टा छ गर्नुपर्ने, खन्नुपर्ने। यसलाई भोलि पर्सि कहिले हुन्छ, बिहाको बेलामा गर्ने हो, त्यही भएर। हेलो गाइस, हेर्दै गर्नु होला। खोर्सानी डल्ले, खोर्सानी डल्ले, मै जस्तो गरिबलाई लै लै पत्याउँछ कसले, मै जस्तो गरिबलाई लै लै पत्याउँछ कसले। हेलो गाइस, नमस्कार दर्शकवृन्द, मेरो श्रोताहरू, मेरो दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र यस भिडियो हेरिसके पछाडि हजुरहरूलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आजको मेरो यस भ्लगलाई भीषण मुकारुङ दाइले गाउनुभएको खोर्सानी डल्लेबाट मैले सुरु गरेको छु। कारण किन हो भन्दाखेरि मैले आज यस भ्लग पनि खोर्सानी, डल्ले खोर्सानीकै लागि भनेर मैले अब फर्स्ट चासो, पहिलो चासो हान्दैछु। पोहोर परारको साल, पहिला पहिलाका सालदेखि अब डल्ले खोर्सानी लगाउँदै आइयो। अब लगाउने बेलामा अब यहाँ भनेको जनवरी फेब्रुअरीमा, अप्रिल, मे, अप्रिलसम्म चाहिँ अब हिउँ पर्छ। के कसो हुन्छ, अब नर्थ क्यारोलिनामा त साह्रै हिउँ पर्दैन र पनि अब चासो चाहिँ हानिराखियो डल्ले खोर्सानीको लागि भनेर। त्यही भएर मैले अब भीषण मुकारुङ दाइको गीतबाट सुरु गरेको हो। यसपालि चाहिँ अगाडि नै चासो हानेर चाहिँ माटोहरूलाई एकदमै मलिलो बनाएर एकदमै राम्रो लयालु, एकदम फ्लेक्सिबल बनाइराखौँ भनेर चासो हान्न सुरु गरियो यो सालको लागि। यो सालको लागि चाहिँ अब डल्ले खोर्सानी राम्रैसँगले लगाउँ भन्ने विचार भइराखेको छ हाम्रो। हेरौँ कस्तो फल्छ, के हुन्छ, कसो हुन्छ। अब यस्तै गरी अब डल्ले खोर्सानीको भिडियोहरू म लगाउँदै आउँछु। यो चाहिँ पहिलो डल्ले खोर्सानीको लगाउनको लागि चासो हान्यो। अब यसमा मलहरू लगाएर लिएर लगाउनु पर्ने हुन्छ यसमा। आजको दिनलाई चाहिँ दुई फोक्टा चाहिँ मजाले नै खनिसकियो। दुई फोक्टा खन्दा ओर्दा कोदालीको पासो नउम्कोस् हातबाट भनेर तपाईँहरूले चाहिँ कोदालीको पासो समात्ने हातमा कति खेप थुक्नुहुन्छ? कोदालीको पासो नचिप्लोस् भनेर चाहिँ हातमा थुकिन्छ कि के को लागि थुकिन्छ गाइस? दुई फोक्टा खनेको, दुई फोक्टा खन्दाखेरि 70 खेप हातमा थुकिएछ। हातमा थुक्यो, फेरि कोदालीको पासो समायो, खन्न थालिगयो। फेरि चिप्लिन्छ, कोदालीको पासोमा पासो समात्यो, चिप्लिजान्छ, फेरि हातमा थुक्यो, फेरि खन्न थाल्यो। यसै गरी गर्दै 70 खेप हातमा थुकिएछ। त्यही भएर अब हातमा थुकेपछि आम्दानी छैन, आउने कमाउने भनेको त्यही हात हो। हातमा थुकेपछि अब गरिब दुखीको त्यस्तै रहेछ, कमाइ छैन। अब यो पाला पनि डल्ले खोर्सानी लगाउँ भनेर चाहिँ राम्रो हाम्रो छलफल भएर आएर चाहिँ अब यहाँनिर लगाउँ भनेर भन्दैछु। टाइम छैन, कम्पनी गयो, काम गऱ्यो, आयो, फेरि पनि अब घरमा अलिकति टाइम निकालेको बेलामा फेरि खन्यो। अब यो यति खन्दैछ। मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्द, दाजुभाइ तथा दिदीबहिनी, दिदीभाइ, भाना भान्जी, जेनजी, को कोले मेरो भिडियो हेर्नुहुन्छ, हजुरहरूले त अब कमाइ दमाई सबै लगाइसक्नुभयो होला, बाली बाली नाली लगाइसक्नुभयो होला, लगाइसकेको फलेको पनि अब छ भने त टिपिसक्नुभयो होला। के के गरिसक्नुभयो हजुरहरूले? आफ्नो बाली नालीमा के के लगाउनु भयो, के के कति फलाउनु भयो, तल कमेन्ट बक्समा लेखेर तपाईँहरूले मेन्सन गर्नुहोला। फलाउनु के के फलाउनु भयो, के के गर्नुभयो तल कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँहरूले यस मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू जहाँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ त्यसै ठाउँको एड्रेस अथवा त्यस ठाउँको एउटा लोकेसन, यहाँबाट हेर्दैछु, यो ठाउँबाट हेर्दैछु, यो गाउँ, यो कन्ट्रीबाट हेर्दैछु, यो देश विदेशबाट हेर्दैछु भनेर हजुरहरूले यस कमेन्ट बक्समा कमेन्ट छोडिदिनु भए म पनि धेरै आभारी हुने थिएँ। अब के गर्नु, गरिब दुखीलाई जहीँ जुनै संसारमा जुनै कुनामा गए पनि अब काम नगरी बस्नु मन नपर्दो रहेछ, यस्तै रहेछ। तर अब काम देख्नेलाई मात्रै काम देख्दो रहेछ, नदेख्नेलाई त्यस्तै हुन्छ, जसो गरे पनि खानु पुग्दो रहेछ। 2026 को लागि डल्ले खोर्सानीको पुनर्बाली गरिँदैछ।
पहिलो चासो चाहिँ हानिसकेँ अलिकति, अब अलिकति भन्दा पनि दुई फोक्टा हानिसकेँ, अब एक फोक्टा बाँकी छ यताको। ल गाइस, हेर्दै गर्नु होला कस्तो लाग्छ। र यहाँनिर भोलि पर्सि डल्ले खोर्सानी पनि फलाएर देखाउँला भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै आज साह्रो गलियो